चिल्लो खानु हुँदैन, चिल्लोले असर गर्छ भनेर सबैले भन्ने गरेका छन्। हजुरले सुनिरहनु पनि भएको छ, यो धेरै पहिलादेखि सुनिँदै आएको हो। तर चिल्लो त खानु हुँदैन, तर कस्तो चाहिँ चिल्लो खानु हुँदैन त जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। खास गरी चाहिँ हजुरले चाहिँ धेरै तताएको, धेरै हिट गरेको चिल्लो खानु हुँदैन। जस्तै हजुरले रोटी तार्नुहुन्छ नि, रोटी पकाउनुहुन्छ नि, एकदम धेरै हिट भएको तेलमा त्यो चिल्लो खानु हुँदैन। त्यो तेल पुरै तारेर मात्रै खानु होला। र हजुरले धेरै मासुहरू तार्नुहुन्छ नि, त्यो पनि हजुरले चिल्लो नभएर, चिल्लो चाहिँ त्यहाँ हुनु हुँदैन। त्यो त्यस्तो खालको धेरै हिट भएको चिल्लो खानु हुँदैन। किन? हामीले चिल्लो खाँदाखेरि, चिल्लो पदार्थ खाँदाखेरि चाहिँ सेचुरेटेड खानु हुँदैन, नन सेचुरेटेड खानुपर्छ है। सेचुरेटेड चिल्लो पदार्थ यदि खाइयो भने त्यसले के गर्छ, हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल बढाउन चाहिँ मद्दत गर्छ, जुन हाम्रो शरीरको लागि हानिकारक छ हैन। गुड कोलेस्ट्रोल त हामीलाई चाहिन्छ नै, फेरि कोलेस्ट्रोल नचाहिने पनि होइन। कोलेस्ट्रोल दुई प्रकारका हुन्छन् है, एउटा गुड अर्को ब्याड। हामीलाई चाहिने गुड, नचाहिने ब्याड। ब्याड पनि, ब्याड कोलेस्ट्रोल हाम्रो शरीरमा जम्मा किन हुन्छ त भन्दा हाम्रो शरीरले के सम्झिन्छ भने यो कोलेस्ट्रोल पनि चाहिने नै कोलेस्ट्रोल हो भन्ने सम्झिन्छ र त्यो जम्मा गर्न थाल्छ र त्यो त्यहीँ जम्मा भइरहन्छ। जबसम्म हामीले गुड कोलेस्ट्रोल खाँदैनौँ तबसम्म हाम्रो शरीरबाट ब्याड कोलेस्ट्रोल हट्दैन। यसको लागि मैले पहिला पहिला भिडियो पनि बनाएको छु, हजुरले गएर हेर्नुहोला। माछा एउटा यस्तो राम्रो औषधि नै भनौँ अथवा घरेलु औषधि भनौँ, माछा एउटा यस्तो राम्रो घरेलु औषधि हो जसले चाहिँ ब्याड कोलेस्ट्रोल हटाएर गुड कोलेस्ट्रोल चाहिँ शरीरमा जम्मा गर्छ। त्यो भएर माछा नै त्यो एउटा राम्रो छ। अझ यहाँ हाम्रो चलन के छ, माछालाई मजाले तारेर खाइन्छ। ल हेर्नुहोस् त, माछामा भएको चिल्लो पदार्थ जति सबै जान्छ। मैले पहिला भिडियोमा भनेको छु, माछालाई चाहिँ नतारिकन पहिला ग्रेभी चाहिँ कराईमा पकाएर अनि माछालाई टुप्प टुप्प राखेर माथिबाट पानी खनाइदिनु होला भनेको छु। त्यसो गर्दा के हुन्छ, माछामा रहेको जुन चिल्लो पदार्थ हुन्छ नि, त्यो चिल्लो पदार्थ चाहिँ अब के हुन्छ, धेरै हिट हुन पाउँदैन, जस्ट पानीमा मात्रै पाक्छ। भन्न खोजेको 100 डिग्रीभन्दा माथि जाँदैन। त्यसले के गर्ने भयो, त्यो यसै पनि सेचुरेटेड भएन, नन सेचुरेटेडमा रहने भयो र त्यो हाम्रो शरीरमा गइसकेपछि त्यसले नकारात्मक असर पनि गर्दैन र त्यसमा खास गरी स्पेसल्ली माछामा चाहिँ गुड कोलेस्ट्रोल पाइन्छ। अब हजुरले सिधा रूपमा भन्नुपर्दाखेरि है, सिधा हजुरले बुझ्नु पर्दाखेरि के बुझ्नुहोस् भने, हजुरले नौनी घिउ खाँदा राम्रो कि खारेको घिउ खाँदा राम्रो? अब हजुरले आफै अड्कल गर्नुहोस्। कैयौँ गुणा हजुरलाई नौनी घिउ खाँदाखेरि फाइदा हुन्छ, कैयौँ गुणा। मैले पहिला पहिला कुनै कुनै भिडियोहरूमा भन्ने गरेको छु, कोही कोही महिला गृहिणीहरूले तरलाई चाहिँ घिउ बनाएर खानुहुन्छ। जब तरमा रहेको त्यत्रो न्युट्रिसन पौष्टिक तत्त्वहरू सब खेर जान्छ, चिल्लो पदार्थ मात्रै बाहिर आउँछ भनेको थिएँ। तर अब यहाँ के भयो, त्यो कुरा भएन। अब के भयो, नन सेचुरेटेड भनेको काँचो चाहिँ हजुरले खानु पर्यो, काँचो चिल्लो पदार्थ। हजुरले नौनी घिउ खाँदा धेरै फाइदा गर्ने भयो शरीरलाई, तर त्यही खारेको घिउले कम फाइदा गर्ने भयो। हजुरले त कुरा बुझ्नुभयो नि होइन? जति हाई टेम्परेचरमा चिल्लो हजुरले तताउनुहुन्छ त्यति त्यो के हुन्छ, त्यसको रियाक्टिभिटी कम हुन्छ। भन्न खोजेको त्यो सेचुरेसन पोइन्ट त्यसको हाई हुन्छ। अब त्यसले गएर कहीँ रियाक्सन गर्दैन होइन, कुनै केमिकलसँग त्यसले रियाक्सनै गर्दैन। त्यो हो नन सेचुरेटेड होइन, त्यो कुनै रियाक्सन त्यसको चेन्जेस छैन। अब त्यो भइसकेपछि अब हजुरको शरीरमा त्यो गयो भने त्यसले चाहिँ ब्याड कोलेस्ट्रोल जम्मा गर्ने काम गर्छ। हजुरलाई मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ निर्धक्क भएर गर्नुहोला। र यो भिडियो चाहिँ जसले धेरै चिल्लो रुचाउनुहुन्छ नि उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, कि ताकि उहाँलाई पनि थाहा होस् कस्तो चिल्लो पदार्थ चाहिँ खान हुने रहेछ, कस्तो चाहिँ खान नहुने रहेछ भन्ने कुरा।
है। टिकटकबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई रिपोस्ट गर्नुहोला र मलाई साथी पनि बनाउनुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्तहरूलाई सबैलाई सेयर पनि गरिदिनु होला है त।